म चाहिँ अब मर्निङको लागि थोरै आज मलाई हल्का नुनिलो पिरो खानु मन लागेर अब म नुनिलो पिरो र गुलियो हल्का मिसिएको टक्कसँग खानु मन लागेर म चाहिँ टमाटर, प्याज र खुर्सानीलाई पकाएर खान लागेको छु र अब यसलाई बनाउँछु। वाह, तयार भइसक्यो। र अब तेल खारी मात्र बाँकी छ। अब चाहिँ तेल खारे खारेन भनेर चेक गर्नुपर्ने हुन्छ र थोरै म चेक गर्छु एउटा लाएर। ल, यो चाहिँ अब चाहिँ थाहा पाइयो तेल खारिसक्यो भन्ने कुरा। र फर्स्टमा चाहिँ मैले अनियन लगाइदिएँ, त्यसपछि मैले चिल्ली पनि एड गरेँ र टमाटरलाई चाहिँ इन्डमा लाउँछु र यसलाई चलाएँ। र अब यसलाई केही समय फ्राई गरिसकेपछि यसमा मैले टमेटो पनि एड गर्छु। यसरी लाउनुभन्दा पनि यसरी नै लगाइदिन्छु। ल, टमेटो पनि एड भयो। यसलाई मजाले फ्राई गरिदिन्छु म। बाफ मजाले उडिरहेको देख्न सक्नुहुन्छ। र अब यसमा चाहिँ मैले टर्मरिकहरू र अरू मसलाहरू, कोरिएन्डर, क्युमिनहरू लाउने हो। यो सबै लगाइसकेपछि अन्तिममा फेरि थोरै सल्ट लाउनु पर्ने हुन्छ। र यो लगाइसकेपछि अब यसलाई मैले चलाएँ। अनि चलाएपछि मैले यसमा थोरै फेरि सल्ट एड गरिदिइहाल्छु। र फेरि यसलाई म चलाउँछु। र अब चाहिँ यत्तिकै पनि खान सकिन्छ। यसलाई चाहिँ खान चाहनेहरूले थोरै वाटर लगाएर बोइल गर्दा हुन्छ। अब यो चाहिँ वेल कुक हुन्छ। यसलाई चाहिँ अब लो फ्लेम अथवा मिडियम फ्लेममा ठिक्कले कुक गर्नुपर्ने हुन्छ केही समयको लागि। अनि यो हाम्रो यसरी तयार हुन्छ।